सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ, त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हिजोको श्रृङ्खलाको उत्तरार्धमा पनि हामीले भनेका थियौँ, सबै रीति परम्परा थिति अथवा विषयहरूमा हामी यति जडतामा हुन्छौँ कि त्यो विषयलाई पुनरावलोकन गर्न अथवा कतिपय कुरालाई चाहिँ कल्पना शुद्ध गर्न सक्दैनौँ। एउटी बुहारीलाई ससुरा अथवा सासूले ढोग्ने यो जति पाखण्डपूर्ण अभिव्यक्ति के हुनसक्छ, अथवा एउटा श्रीमानले श्रीमतीलाई ढोग्ने, यसलाई खालि त्यो फगत रूपमा ढोग्ने, खुट्टामा निधार राख्ने भन्ने सन्दर्भ मात्रै होइन, यो अहङ्कारको विसर्जनसँग जोडिएको यो विशद र बृहत्तर सन्दर्भ हामी जोडिरहेका छौँ। यसको अर्थ आजदेखि ढोग्नुहोस्, ढोग्न थाल्नुहोस् भन्ने प्रश्नै होइन। आफूलाई के ठिक लाग्छ गर्ने त्यो हो, तर यसको सार तत्त्व बुझ्नु पर्यो। रूपमा भनिएको पक्ष एउटा हुन्छ भने त्यसको सार अर्को पक्ष हुन्छ। फेरि पनि ढोग्ने मनोविज्ञानबाटै हामी प्रसङ्गको उठान गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु स्वागत छ।
धन्यवाद।
मैले यो किन पनि भन्नु पर्थ्यो भने यो कतिपय चाहिँ हामीले मान्दै आएको हाम्रो विश्वास र आस्था खण्डित गर्ने पक्षहरू त हामी सोच्न पनि सक्दैनौँ, त्यसैले पनि।
बिल्कुल यो हाम्रो सोच हो। हेर्नुहोस्, हामीले कसैलाई ठुलो बनाएका छौँ, कसैलाई सानो बनाएका छौँ। सासू ससुरा श्रीमान ठुलो हो नि, अब उनीहरूलाई ढोग्नु ठिक हो, तर सासू ससुराले बुहारीलाई ढोग्नु, बाउआमाले छोरालाई ढोग्नु, छोरीलाई ढोग्नु, छोरीलाई त ढोगिन्छ तर छोरीलाई चाहिँ ढोग्नु हुने, छोरालाई नहुने।
छोरीलाई त त्यो पनि चलेको रीत हो।
हेर्नुहोस् र, छोरा किन नढोग्ने?
त्यो किन त्यस्तो भयो भन्दा त्यो परम्परा कुनै प्रश्नै गर्दैनौँ हामी। कतिपय यस्ता चलेका रीति हुन्छन्, त्यसमा प्रश्न गर्नै चाहँदैनौँ।
प्रश्न गर्दैनौँ, त्यसको विज्ञानमा जाँदैनौँ हामी। त्यस कारणले हामीलाई अप्ठ्यारो छ। हाम्रा ऋषिहरूले हामीलाई भनिदिएका थिए, पहिल्यै भनेका थिए, बाबु सुखी हुनु छ, एउटा काम गर, बालवत बन, बच्चा जस्तो बन, तिमी सदा सदा सुखी रहन्छौ। आज हामी जान्ने भयौँ, सुख दुःखको मूल कारण हो हामी बढी जान्ने भयौँ।
झन् बुझ्यो झन् कठिन,
जति बुझ्दै गयौँ, जति विद्वान हुँदै गयौँ, जति पढ्दै गयौँ, हाम्रो अहङ्कार बढ्दै गयो। बच्चामा अहङ्कार थिएन नि, के ठिक के बेठिक त्यो पनि थाहा थिएन, कुन धर्म ठिक कुन धर्म बेठिक त्यो पनि थाहा थिएन, कुनै रीतिरिवाज राम्रो कुन नराम्रो त्यो पनि थाहा थिएन, कसलाई ढोग्दाखेरि ठिक हुन्छ कसलाई ढोग्दा बेठिक हुन्छ त्यो पनि ज्ञान थिएन। जुन बेलामा ज्ञान थिएन त्यो बेलामा जसले जे अरायो, मनमौजी, जसले जे अरायो हामी त्यही गर्थ्यौँ।
मनमौजी
बाबु यो ठुलो मान्छे, उहाँलाई ढोग्नुपर्छ, ढोग त, हस् ढोगिदिन्थ्यौँ। उसलाई ढोग्नु हुँदैन, फेरि ढोग्दैनथ्यौँ। जे भन्यो हामी मान्थ्यौँ। आफू त्यति सहज त्यति सरल थियौँ बच्चा हुँदाखेरि। बिस्तारै जति बुद्धिमत्ता बढ्दै गयो, अब हाम्रो जटिलता बढ्दै गयो, हामी कठोर बन्दै गयौँ।
जटिलता बढ्दै गयो।
अब त पहिला बच्चामा त बुवा आमाले जे भन्यो सबै कुरा मेरै बाबुआमा नै सबै कुरा हो भन्थ्यौँ, भनेको पनि मान्थ्यौँ। अब बुवा आमाले केही भन्यो भने हामी मान्दैनौँ, किनभने बुवा आमाभन्दा हामी बुद्धिमान भयौँ। हामी के भन्छौँ भने मेरो बुवा आमालाई के थाहा छ, यी पुराना मान्छेहरू, पहिलेका मान्छेहरू, यिनीहरूलाई ज्ञान छैन। ज्ञान त मलाई छ, मैले खुब जान्ने भएको छु, मैले थुप्रो कुराहरू भोगेको छु, मलाई थाहा छ भन्ने लाग्छ। तर यति पनि उसलाई ज्ञान छैन। तिमीले जुन उमेर भोगेर आयौ, बुवा आमाले त्यो उमेर पहिल्यै भोगिसके। र तिमीले आज बुवा आमालाई पुराना मान्छे, रूढिवादीहरू भनेर भन्छौ। तिम्रा बाउले पनि आफ्नो उमेरमा आफ्नो बाउलाई त्यसै भन्थे, उनका बाउले पनि उनका बाउलाई त्यसै भन्थे, र तिम्रो छोराले पनि तिमीलाई रूढिवादी भन्नेवाला छ, तिम्रो नातिले तिम्रो छोरालाई पनि फेरि रूढिवादी भन्नेवालै छ।
तिमीलाई त्यसै
सबैले पुरानो भन्नेवाला छन्।
डोको त उही हो, सबैलाई चाहिने।
उही हो, उही हो, एउटै हो। यहाँ यो सबै कुरा केले गर्छ भने हाम्रो अहङ्कार, म जान्ने छु भन्ने मनोवृत्तिले यस्तो गरेको हुन्छ। होइन, जान्ने म छैन।
मेरो बुवा जान्ने छ मभन्दा, किन जान्ने छ भने मेरो उमेर भोग्यो के उसले। मेरो जुन उमेर थियो नि, अहिले जुन म उमेरमा छु, यो उमेरमा कस्तो अनुभव हुन्छ, कस्तो भाव आउँछ, कस्तो विचार आउँछ, मनस्थिति कस्तो बन्छ, त्यो मनस्थितिलाई भोगेर ऊ गइसकेको छ, उसलाई थाहा छ।
नभोग्ने के मात्रै हो भने सूचना, प्रविधि, आविष्कार, यी अरू अरू विषयहरू, आजको समय, आजका घटना परिघटना मात्रै नभोग्ने हो। तर त्यो त प्रभाव हो, स्वभाव त जहिले पनि एउटै त हुन्छ नि।
यसको केही अर्थै छैन नि। सूचना प्रविधि इत्यादि जान्नु यसको केही अर्थ छैन। मैले मनोविज्ञानको कुरा गरेको छु, मनोभावको कुरा गरिरहेको छु। यो बाहिरको कुरा त तपसिलो, यी त औजारहरू हुन्, यसमा केही छैन। उसको मनोवृत्ति कस्तो छ, मनोभाव कस्तो छ, त्यसको आधारमा भनेको छु। किनभने हजुरबाउको पालामा भन्दा बाउको पालामा अलिकति सूचना प्रविधि बढी भयो होला, अहिले बाउको पालाभन्दा मेरो पालामा बढी भयो होला, मेरोभन्दा छोराकोमा होला। यो त क्रमैसँग चल्दै जाने विषय हो, प्रविधिको कुरा होइन, मनस्थितिको कुरा हो। हामी बालवत हुन चाहँदैनौँ। यदि बालवत बन्ने हो, बच्चा जस्तो बन्ने हो भने आज अहिले यही क्षणमा यति सुख आउँछ हामीले अनुमान गर्न सक्दैनौँ। फेरि बच्चाको सुख फर्किन्छ, फेरि उही आनन्द फर्किन्छ। त्यसको लागि म सासू हुँ भन्ने घमण्डलाई छोडिदेऊ, म ससुरा हुँ भन्ने घमण्डलाई छोडिदेऊ, म पति हुँ भन्ने अहङ्कारलाई, श्रीमान हुँ भन्ने अहङ्कारलाई छोडिदेऊ। श्रीमान, सासू, ससुरा भने के हो भने म ठुलो हुँ, ऊ सानो हो। अर्को सानो र म ठुलो भन्ने जुन अहम छ, यो सबैभन्दा ठुलो कष्टको कारण हो, दुःखको कारण हो। यसैले हामीलाई अशान्त बनाएको छ, रातभरि सुत्न दिँदैन। यसैले यही ठुलो हुँ भन्ने भावले बेलुकाको निन्द्रा उडाइदियो। किन उडायो थाहा छ? म घरको सर्वेसर्वा हुँ, म ठुलो हुँ, मैले जे गरेको छु नि म त्यो घरको परिवारलाई भन्दिनँ, किनभने मलाई थाहा छ यिनीहरूको बुद्धि छैन, के भन्नु। बाबुआमालाई भनौँ भने यी रूढिवादी पुराना मान्छे, यिनीहरूले के जानेको छ र? श्रीमतीलाई भनौँ भने श्रीमतीको नि काहीँ बुद्धि हुन्छ? म पो बुद्धिमान त, मेरा कस्ता कस्ता मानिससँग सङ्गत छ, बुद्धिजीवीहरूसँग उठबस गर्छु म। अब यो श्रीमतीले के ज्ञान छ, घरमा भात पकाएर मात्रै बसेको छ, यसलाई ज्ञान छैन। हामी आफूलाई सर्वेसर्वा ठुलो बनाएका छौँ। अब घर आएर बोल्ने व्यक्ति छैन। आफूले दिनभरि गरेका दुःख सुख जे पनि अनुभव गरियो सुनाउने मान्छे कोही पनि छैन। अब सुनाउँदा आफ्नो अहङ्कार तल जान्छ, झर्छ, सुनाउँदैनौँ। अनि त्यो अहङ्कार बोकेर बस्छौँ, रातभरि सुत्न सक्दैनौँ, छटपटिया छटपटे गर्छौँ। यदि घरमा आफ्नो बुवा आमा श्रीमती छोराछोरी जो छन् सबैलाई अगाडि राखेर आफ्ना सुख दुःख दिनभरि जे पनि गरियो त्यो सुनाउन पाएको भए, सुनाइदिएको भए अहङ्कार घट्थ्यो।
त्यसैले त
राति सुत्न सजिलो हुन्थ्यो।
बाल अवस्थामा मस्त, त्यहाँबाट युवा हुँदा व्यस्त, प्रौढ हुँदा अस्तव्यस्त अनि बुढेसकालमा मर्नको त्रस्त। यदि बालापन थियो भने त सधैँ मस्त नि।
बिल्कुल, सधैँ बालवत हुन सक्यो, सधैँ आनन्द। र हामी बालवत बन्न सक्छौँ यदि आफ्नो अहङ्कारप्रति सजग भइदियो भने। अरू केही गर्नु पर्दैन अहङ्कार घटाउनको लागि। मसँग अहङ्कार छ भन्ने थाहा पाउनुहोस्, त्यति भए पुग्छ। अहिले यतिखेर मैले जे बोलिराखेको छु, जे काम गरिराखेको छु, मेरो अहङ्कारको कारणले गर्न सकेँ एउटा, अर्को अहङ्कारको कारणले गर्न सकिनँ अर्को, दुईटा हुन्छ। कि हामी काम गर्छौँ कि गर्दैनौँ, कि अहङ्कारको वशमा रहेर काम गर्छौँ कि गर्नुपर्ने काम पनि अहङ्कारको वशमा रहेर गर्दैनौँ। फरक त्यति छ। आखिरी पुरै हामी अहङ्कारले सञ्चालित छौँ। होइन, अहङ्कारलाई छोडिदेऊ, प्रेमलाई अगाडि लिएर आउँ, सद्भावलाई अगाडि लिएर आउँ र सम्मानलाई अगाडि लिएर आउँ। जसलाई सम्मान गर्नुहुन्छ उसप्रति झुक्नु कुनै नौलो कुरा हुँदैन, झुक्न सकिन्छ। श्रीमतीलाई यदि सम्मान गर्नु छ भने, सम्मान तपाईँले गर्नुहुन्छ भने श्रीमतीको चरण स्पर्श गर्नुहुन्छ, गर्दाखेरि तपाईँलाई मजा आउँछ। तर श्रीमतीप्रति सम्मान छैन, श्रीमतीलाई एउटा वस्तुकै रूपमा लिएको छ र उसलाई दबाएर नै मैले फाइदा लिन्छु भन्ने लागेको छ भने श्रीमतीको चरणमा झुक्नु अत्यन्तै दुष्कर हुन्छ, कठिन हुन्छ।
यसलाई अझै पर्खेल्नु पर्ला हामीले। यो विषय यो अलि नौलो, नवीन, चुनौतीपूर्ण जस्तो लाग्ने विषय छ। त्यसैले श्रीमानले श्रीमतीको अथवा सासू ससुराले बुहारीको चरण स्पर्शको सन्दर्भलाई हामीले बिम्बमा पनि भनेका छौँ, बुझ्नेले यथार्थमा गरे पनि भयो, गर्ने त्यो साहस नहुनेले यो किन भनिरहेको रहेछ, त्यो अहङ्कार भन्ने तत्त्व के हो? धेरैलाई त अहङ्कार भन्ने बोधै हुँदैन नि त। ममा अभिमान छ, अहङ्कार छ, घमण्डपन छ भन्ने त लाग्दैन नि, यो मेरो स्वाभाविक वृत्ति हो भन्ने ठान्छ नि त।
यही त आफ्नो अहङ्कारप्रति सजग हुनुपर्छ। ममा अहङ्कार जे पनि म गर्छु नि, यो मभित्र अहङ्कारले गराएको त होइन, त्यतापट्टि सजग हुने र जे जे मलाई गाह्रो लाग्छ, जुन जुन काम गर्दाखेरि मलाई लाज लाग्छ, अरूको अगाडि गर्नु हुँदैन भन्ने लाग्छ, त्यो त्यो कामहरू आफू गरि नै हाल्ने, गर्न योग्य काम छ तर लाजको कारणले मैले गर्न सकेका छैन भने त्यो काम गरिहाल्नुहोस्, अहङ्कार गर्छ। लाज भनेको पनि अहङ्कार हो। हामी अरूको अगाडि कुनै काम गर्दाखेरि हाम्रो अभिमान घट्छ। जस्तो अब श्रीमतीको अगाडि झुकिराखेको छ भने अरूले देख्यो भने के हुन्छ, लाज हुँदैन, अप्ठ्यारो लाग्छ नि,
जोइटिङ्ग्रेको पराकाष्ठा भन्छन्,
पराकाष्ठा भन्छन्, भोलिदेखि मानिसले के भन्ला भन्ने हुन्छ। हामी झुक्न सक्दैनौँ, यहाँनिर लाजाउँछौँ। होइन, यसलाई जित्नुपर्छ। दुनियाँले जे भन्छ त्यो दुनियाँको कुरा हो। मलाई जे आनन्द आउँछ, जे गर्दाखेरि सम्मान व्यक्त हुन्छ, यो मेरो कुरा हो। श्रीमतीसँग जीवन मैले बिताउनु छ नि, संसारले बिताउने हो र? मेरो प्रेमपूर्ण सम्बन्ध रह्यो भने म खुसी हुन्छु नि। दुनियाँसँग प्रेमपूर्ण सम्बन्ध बनेर म खुसी हुन्न, श्रीमतीसँग प्रेमपूर्ण सम्बन्ध भयो भने चाहिँ मेरो जीवन सुखी हुन्छ, म खुसी हुन्छु, आनन्दित हुन्छु। त्यसको लागि म किन नगर्ने, संसारलाई किन हेर्ने, आफूलाई हेरौँ न,
दुनियाँलाई टाढा छोड आफ्नै मनलाई सोध।
आफ्नो मनलाई सोध। बिल्कुल।
यो संवादलाई हामी अझै जारी राख्छौँ। आज हामी ढोग, सम्मान, अभिमान, स्वाभिमान यिनै यिनै विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
आफ्नो व्यक्तित्वका सबल गुणहरू पत्ता लगाई प्रभावकारी व्यक्तित्वको निर्माण गर्दै आफ्नो लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढ्न जीवन विज्ञान केन्द्रमा यही आउँदो असोज 2 र 3 गते शनिबार र आइतबारका दिन हुन गइरहेको 2 दिवसीय प्रयोगात्मक व्यक्तित्व विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नाम दर्ता र अन्य जानकारीका लागि सम्पर्क फोन नम्बर 4472830 र 9851060263।
पुनः स्वागत छ। हामी ढोग भनेको चरण स्पर्श गर्नु कति लाभदायक छ, त्यसलाई हामीले बुझिरहेको विषय कति सतही र कति कर्मकाण्डी रहेछ र त्यसभित्रको मनोविज्ञान किन यो परम्परा सुरु गरियो, यो विषयमा हामी संवाद गरिरहेका छौँ। पुनः स्वागत छ गुरु।
हजुर, धन्यवाद।
हामीले हेर्दै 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 गयो भने पूर्वीय दर्शनका परम्पराहरू जो पछि विकृत भएका छन्, छुवाछुतदेखि लिएर महिलालाई होचो हेलो गर्ने, यिनीहरूको त जति निन्दा गरे पनि फरक पर्दैन। यी त केही शताब्दी अगाडि कसले आफ्नो स्वार्थका लागि गरे होला। तर वास्तविक परम्पराहरू जो जरादेखि त्यसको उत्खनन गर्न थाल्ने हो भने ती कति वैज्ञानिक रहेछन् भन्ने कुरा त यो ढोगले पनि सम्पुष्टि गर्छ।
हाम्रो प्रत्येक हाम्रो संस्कृतिमा, हाम्रो शास्त्रहरूमा एक एक श्लोकहरू मूल्यवान छन्। यसको विज्ञान फरक छ, यसलाई हामीले फरक ढङ्गले बुझ्यौँ, यसको वैज्ञानिक पक्षलाई हेरेनौँ, यो गर्यो भने के हुन्छ त्यतातिर हाम्रो दृष्टि नै गएन। त्यसैले हामी अप्ठ्यारोमा छौँ। त्यसैले यो अलिकति संस्कार गलत बनाएको छ। अब अहिले यही ढोगको कुरा गरौँ न। श्रीमतीलाई श्रीमानले ढोग्न चाह्यो भने पनि श्रीमतीले दिँदैनन्। श्रीमतीलाई के लाग्छ भने आमै कहाँ हुन्छ, सासू ससुरा श्रीमानलाई कहीँ खुट्टा ढोगाउनुहुन्छ, यो त अचाक्ली हो, यो त हुँदैन भन्ने कुरा हो, यो त हुँदैन। म श्रीमानलाई चाहिँ कुनै पनि हालतमा खुट्टा ढोग्न चाहिँ दिन्न, अरू जेसुकै होस्, पापको भारी मैले बोक्नुपर्छ नि, त्यसकारण म यो गर्न दिन्न भनेर भन्छन्। र मलाई लाग्छ श्रीमतीहरूले दिँदैनन् पनि। धेरै श्रीमतीहरू त्यसबाट अलग रहन चाहन्छन्, श्रीमानलाई खुट्टा ढोगाउन, सासू ससुरालाई खुट्टा छुन दिँदैनन्। छोयो भने पनि फेरि ढोग्नुपर्छ भन्ने मान्यता छ।
यसो झुकेर गोडा लाग्यो भने पनि ढोग्ने चलन हुन्छ नि।
अब यसमा हामीले हेर्नु के पर्छ भने श्रीमानसँग कतिको प्रेम छ, सम्मान हामीले गर्छौँ तर सम्मानको साथमा आफ्नो अहङ्कार हुन्छ। मैले तपाईँलाई सम्मान गरेँ, यो त राम्रो हो, तर सम्मानको साथमा मेरो अहङ्कार कति वृद्धि भइरहेको छ, मेरो आफ्नो स्वार्थ कति वृद्धि भएको छ, त्यतापट्टि पनि दृष्टि दिनुपर्छ। जस्तो यहाँ श्रीमतीको स्वार्थ वृद्धि छ, श्रीमतीमा स्वार्थ छ, श्रीमतीलाई के लाग्छ भने मैले ढोग्दाखेरि मलाई पाप लाग्छ, पाप लाग्यो भने को नर्क जानुपर्छ, म जानुपर्छ, दुःख कसले पाउँछ, मैले पाउँछु। आफू दुःख पाउन चाहँदैन, आफ्नो सुखको लागि उसले ढोग्न नदिएको त्यो पनि पुष्टि हुन्छ। र अर्को मूल कुरा के हो भने नि, यसरी यो सम्मानको जहाँसम्म कुरा छ, श्रद्धाको कुरा छ, हृदयबाट प्रेम उत्पन्न भयो, श्रीमानप्रति अगाध प्रेम छ, अगाध श्रद्धा छ भने यहाँ खुट्टा के टाउको के रहँदै रहँदैन, सबै एउटै हुन्छ, ती मतलबै हुन्छ।
यी त भौतिक वस्तुहरू हुन्, काया मात्रै हो, शरीर हो, पार्थिवता मात्रै हो।
एउटा मैले कथा सुनेको थिएँ, यो भगवान कृष्णको। नारदजी हुनुहुन्थ्यो। नारदजी त अब
हिजो तपाईँले सुनाउन छुटाएको कथा यही हो, समय अपुग भएको।
नारदजी लाई के लाग्थ्यो भने भगवानको सबैभन्दा नजिकको भक्त म हुँ, मभन्दा नजिक अथवा मभन्दा बढी भक्ति गर्ने, भगवानको भक्ति गर्ने यो दुनियाँमा कोही पनि छैन, ब्रह्माण्डमै छैन। किनभने म यो जन्ममा मात्रै हो र अरू त यो जन्ममा भक्ति गर्लान्, म त जन्म जन्मदेखि भगवानको साथमा छु, कहिले पनि भगवानलाई छोडेकै छैन, सदा सदा नारायण नारायण जपेर हिँड्छु। त्यसकारण मभन्दा ठुलो भक्त कोही पनि छैन भन्ने उहाँलाई लाग्थ्यो। र भगवान कृष्णलाई उहाँले एउटा प्रसङ्गमा अप्रत्यक्ष रूपमा चाहिँ भन्नुभयो, भगवान अब भक्तिको भक्त को हो त्यसलाई पनि अलिकति भगवानले पनि बुझ्नुपर्ने हुन्छ, किनभने साँचो भक्त को हो, पुरानो पहिलादेखि गर्दै आएको, कहिल्यै नछोडेको, र अहिले जो नयाँ भक्तहरू छन् आज भक्ति गरे हुनसक्छ, भोलि छोड्न पनि सक्छन्, तिनीहरूको खासै भरोसा छैन। त्यसकारण पहिलादेखि गर्दै आएकोलाई पनि अलिकति हेर्नुपर्छ भनेर उहाँले आफ्नो भक्तित्व देखाउने प्रयत्न गर्नुभयो।
टिप्स खोजे।
अनि एक दिन त्यस्तै भयो, भगवान् कृष्ण हाँस्नुभयो, चुप लाग्नुभयो, त्यसमा केही जवाफ दिनु भएन। तर पछि एक दिन भगवान् बिरामी हुनुभयो, भगवान् कृष्ण बिरामी हुनुभयो। बिरामी हुनुहुन्छ भगवान् भनेपछि नारदजी दौडिँदै भगवान् कहाँ आइपुग्नुभयो, हेर्नुभयो अनि वैद्यहरूलाई भन्नुभयो, लौ न केही उपाय गरौँ, भगवान् त निकै सन्चो छैन, भगवान्लाई ठिक गर्नु पर्यो। अनि वैद्य डक्टरहरू के के थिए त्यो बेलामा सबै आए, चेक गरे, सबै चेकअप भयो र अन्तिममा के निष्कर्ष निक्ल्यो भने भगवान्लाई यस्तो रोग लाग्यो कि यसको औषधि बाहिर छैन। यसको औषधि चाहिँ के हो भने जो भगवानको सर्वाधिक नजिकको भक्त छ त्यो भक्तले, भगवानको भक्तले आफ्नो खुट्टा धोएर, खुट्टा धोएको पानी दियो भने त्यो भगवानको भक्तको खुट्टाको पानी यो भगवानलाई खुवाइदियो भने चाहिँ यो रोग निको हुन्छ।
यो भएकै कुरा कि तपाईँले मिथक बनाएको? कतै पढाए त थिइनँ मैले।
सुन्दै जाउँ। यो चाहिँ भगवानको यो चरण, यो भक्तको चरण रज खुवाइदियो भनेदेखि भगवानलाई ठिक हुन्छ, यो रोग निको हुन्छ, नत्र हुँदैन भनेर वैद्यले भने। अनि त्यसपछिबाट एकजना वैद्यले त्यहाँबाट उठेर भने, यो त धेरै गाह्रो कुरा छैन, सबैभन्दा ठुलो भक्त त यहीँ हुनुहुन्छ नारदजी, नारदजीको खुट्टा धुनु पर्यो, नारदजी खोइ खुट्टा ल्याउनुहोस्, तपाईँको खुट्टा धोएर भगवान्लाई पानी खुवाइदिनु पर्यो। नारदजीले खुट्टा खिच्नुभयो, तान्नुभयो र भन्नुभयो, वैद्यहरू कस्तो अपराधको कुरा गरे, कस्तो नचाहिने कुरा गरे, मैले भक्तले भगवानको चरणको रज, भगवानको चरणको त्यो पानी खानु ठिक छ, भगवानको खुट्टा धोएर भक्तले खानु ठिक छ, तर मैले धोएर भगवानलाई मेरो सबैभन्दा प्यारो, जसलाई म यो ब्रह्माण्डमै सबैभन्दा बढी सम्मान गर्छु, जसको आदर गर्छु, जो मेरो लागि सबै कुरा हो, त्यसलाई आफ्नो खुट्टाको पानी खान दिउँ, यो त अपमानको पनि पराकाष्ठा हो। यसले त सिधै मलाई नर्क लिएर जान्छ, म त नर्कको बास हुन्छ मेरो त, सात जुनी नर्क पर्छु म, यस्तो अपराध पनि गर्नुहुन्छ बाबा, हुँदैन हुँदैन, यो चाहिँ म भगवानलाई मेरो खुट्टाको पानी चाहिँ दिन सक्दिनँ। अनि त्यसपछि नारदजीले नमानेपछि अरू भक्तहरू खोजिए, जो जो भगवानका सबैभन्दा बढी भक्त हुँ भन्थे, सबलाई खोजे, सबैजना आत्तिए, सबैले के गर्ने बुद्धि पुगेन सबैको, सबैजना अत्तालिएर भने होइन होइन, यो अरू जेसुकै गर भाइ, म खुट्टाको पानी त दिन्न, त्यो चाहिँ हुँदैन, मेरो आफ्नो खुट्टा धोएर त्यो पानी भगवानलाई खुवाउनु यो त पापको पनि पराकाष्ठै भयो, यो चाहिँ हामी गर्दैनौँ, मानेनन्। अनि त्यसपछि नारदजी अब लाई लिएर वैद्यहरू खोज्दै खोज्दै गए र नारदजी पनि साथमा हुनुहुन्थ्यो। गोपिनीकोमा पुगे र गोपिनीहरू थिए, उहाँ बसिराखेका थिए। उहाँहरूलाई देखेर वैद्यले यही भने, भगवान् बिरामी हुनुहुन्छ, अत्यन्तै कष्टमा हुनुहुन्छ, उहाँलाई निको बनाउनको लागि चाहिँ भक्तको खुट्टाको पानी चाहिने रहेछ, त्यसकारण यहाँ कोही भक्त छ भगवानको भनेदेखि भक्तको पानी खुवाउनु पर्यो। अब तपाईँहरू पनि भक्त हुनुहुन्छ, कृष्णलाई मन पराउनुहुन्छ, त्यसकारण तपाईँको खुट्टा धोएर पानी चाहियो, यो खुवाएर भगवान्लाई निको बनाउनु पर्यो।
गोपिनीहरू तछाड मछाड गर्दै खुट्टा निकालेर भने, ल मेरो खुट्टा धुनुहोस्, मेरो खुट्टा धुनुहोस्, छिटो धुनुहोस्, मेरो खुट्टा धोएर पुरै मजासँग पखालेर भगवान्लाई खुवाइहाल्नुहोस्, पानी खुवाउनुहोस्, छिटो गर्नुहोस्, छिटो गर्नुहोस्, ढिला भयो, छिटो धुनुहोस्। उसले पनि खुट्टा अगाडि सारेको छ, उसले पनि खुट्टा अगाडि सारेको छ। नारदजी छक्क पर्नुभयो। नारदजीले भन्नुभयो, गोपिनीहरू तिमीहरू त भगवान्को भक्त भनेको कस्ता अचम्मका मान्छे रहेछौ, पाप लाग्दैन, अलिकति पापको डर छैन, भगवान्लाई आफ्नो खुट्टाको पानी खुवाउने तिमीहरू। गोपिनीहरूले भने, नारदजी यदि भगवान्लाई निको हुन्छ, भगवान् अहिले अस्वस्थ हुनुहुन्छ, हाम्रो खुट्टाको पानी खाएर निको हुन्छ भने हामी एक जुनी मात्रै होइन, हजार जुनी नर्कमा बस्न तयार छौँ, जन्म जन्म नर्कमा बस्छौँ यदि भगवानको स्वास्थ्य ठिक हुन्छ भने, भगवान्लाई राम्रो हुन्छ भने। यो हो भक्ति, यो हो प्रेम। त्यसैले यदि श्रीमानको अहङ्कार घट्छ र श्रीमान आनन्दित हुन्छ, श्रीमानमा बढेको अहङ्कार घटाउन मद्दत पुग्छ भने यही अहङ्कार हो बिरामी। भगवान कृष्णलाई अरू केही रोग लागेको थिएन, यो रोग बिरामी हो। भगवान कृष्णले यही देखाउन खोज्नु भएको थियो, हे बाबु तिमीभित्र जुन अहम छ नि, यही हो सबैभन्दा ठुलो रोग। यसलाई केले कम गर्छ? त्यो चरण रजले कम गर्छ।
किनभने त्यो भगवानलाई निको हुन्छ भन्ने कुरालाई त्यो त त्यो भक्ति त रहेछ, तर त्यो गहिरो भक्ति रहेन रहेछ, काहीँ न काहीँ त आफ्नो स्वार्थ जोडिया रहेछ। म नर्क जान्छु त्यसैले दिन्न भनेपछि आफ्नो डर रहेछ नि त नारदलाई।
आफ्नो डर नै, आफू बाँच्ने डर, भगवान्लाई जेसुकै होस् मतलब म चाहिँ नर्क जानुहुन्न, यो भाव हो नि। त्यसैले श्रीमानको अहङ्कार घट्छ र श्रीमान सुखी हुन्छ, ऊ शान्तिमा जान्छ भने खुट्टा ढोग्न दिनु कल्याणकारी हुन्छ, दिए हुन्छ, दिएर केही नोक्सान हुँदैन। कुनै श्रीमतीले श्रीमानलाई खुट्टा ढोगाएर पाप लाग्दैन, पापी हुँदैन, यदि दुवैमा श्रद्धा छ, दुवैमा प्रेम छ भने। होइन, प्रेम छैन भने त नाटक मात्रै हो, यसको खासै अर्थ छैन। तर झुकुन्जेलसम्मको फाइदा चाहिँ हुन्छ। जुन व्यक्ति झुक्छ, जसको अगाडि झुके पनि हुन्छ, झुक्यो भने शारीरिक रूपमा जुन अतिरिक्त यो शक्ति हाम्रो मस्तिष्कमा जान्छ, रगत प्रवाह हुन्छ, यसले हाम्रो मस्तिष्कलाई स्वस्थ बनाउँछ। त्यसकारण प्रत्येक दिन कसै न कसैलाई ढोग्नु, नभएदेखि जमिनमा ढोग्नु, यो अत्यन्तै उपयोगी छ। मानसिक र शारीरिक स्वास्थ्यको लागि अत्यन्तै कल्याणकारी छ, प्रयोग गर्दा हुन्छ।
गोपिनी कृष्ण र त्यो नारदको सन्दर्भ चाहिँ कहाँ छ? मैले पहिलोचोटि सुन्दैछु खुट्टाको पानी खाने भन्ने सन्दर्भ।
यी कथाहरू बन्छन्, बनि नै रहन्छन्, यो बन्ने क्रम निरन्तर रहन्छ। किनभने नि कथा समयले निर्माण गर्छ, भावले निर्माण गर्छ, मनस्थितिले परिस्थितिले निर्माण गरिरहेको हुन्छ र निर्माण भइरहन्छन्। केही कथाहरू तपाईँले शास्त्रमा खोज्नुभयो भने पाउनुहोला, केही कथाहरू खोज्नलाई हृदयमा जानुपर्छ, पाइन्न अन्त खोजेर, त्यसकारण नपाउन पनि सकिन्छ।
होइन, म फेरि त्यस्तो शास्त्रार्थ गर्ने पात्र पनि होइन, संयोगले अलिअलि पढ्ने हो। संस्कृतको त्यो विराट गहिरो ज्ञान थियो भने त म तपाईँको ठाउँमा हुने थिएँ होला, उत्तर दिने ठाउँमा। फेरि संस्कृत भाषाले मात्रै हुने होइन, त्यो अरू नै सन्दर्भ पनि छन्। यसो यो सन्दर्भमा मैले फुर्को मात्रै जोड्या। ढोग्नुसँगका अरू त्यस्ता गुणवेत्ता के छन् टुङ्ग्याउँदा टुङ्ग्याउँदै?
पहिलो कुरा त दुईटा कुरा त हामीले स्वतः फाइदा भेटाइ नै हाल्यौँ। पहिलो कुरा शारीरिक रूपमा, मानसिक रूपमा हाम्रो मस्तिष्कको लेभलमा बाहिरी तहमा पनि ढोग्दाखेरि फाइदा हुन्छ। दोस्रो हाम्रो अहङ्कार घट्छ। र दुई प्रकारको ढोगाई मैले भने, केही ठाउँमा ढोग्दाखेरि हाम्रो अहङ्कार चाहिँ बढ्छ, शरीरलाई फाइदा त होला, मनलाई पनि तत्काल फाइदा होला, तर के भने बिस्तारै अहङ्कार पनि बढिरहेको हुन्छ। कहीँ ढोग्दाखेरि चाहिँ अहङ्कार पनि घट्छ र हामीले प्राथमिकतामा चाहिँ त्यसलाई राख्नुपर्छ जसले हाम्रो अहङ्कारलाई घटाउँछ। किनभने जीवनमा हामीले हेऱ्यौँ भने हेर्नुहोस्, अहङ्कार नराम्रो त होइन, किनभने धेरै कामहरू हामीलाई अहङ्कारले गराएको हुन्छ, प्रतिस्पर्धामा अहङ्कार अगाडि आउँछ, ठिक छ। तर अहङ्कारलाई प्रयोग गर्ने ठाउँ हुन्छ कि हामीले गलत ठाउँमा प्रयोग गरेका छौँ। परिवारमा अहङ्कार प्रयोग गरेर के गर्नु भन्नुहोस् त? श्रीमतीसँग म ठुलो भएर के गर्ने, श्रीमानसँग म ठुलो भएर के गर्ने, श्रीमानलाई जितेँ के ठुलो गरेँ, श्रीमतीलाई जितेँ के गरेँ, मेरो बाबुआमालाई मैले जितेर मैले ठुलो पुरुषार्थ गर्छु र छोराछोरीलाई बाबुआमाले जितेर पुरुषार्थ हुन्छ र? हुँदैन। हामीले यो हाम्रो परिवार यो अहङ्कार प्रदर्शन गर्ने ठाउँ होइन हो। बाहिर काम गर्दाखेरि अहङ्कार चाहिन्छ, यहाँनिर अहङ्कारलाई समाउनुपर्छ। यसको अर्थ पुरै अहङ्कार सदा सदाको लागि जाओस् भन्ने नै होइन, अहङ्कारको सदुपयोग गर्ने। कुन ठाउँमा अहङ्कार प्रयोग गर्नुहुन्छ, कुन ठाउँमा प्रयोग गर्नुहुन्न, यसको चाहिँ ख्याल राख्ने, यसमा ध्यान दिने। आफ्नो घर अहङ्कार प्रयोग गर्ने ठाउँ होइन। घरको ढोकाभित्र छिर्दाखेरि म ठुलो हुँ भन्ने अहङ्कारी भावलाई बाहिरै छोडेर गए हुन्छ। जसरी भित्र जाँदा हामी जुत्ता खोलेर जान्छौँ, बाहिर जाँदा जुत्ता लगाउँछौँ, बाहिर घुम्न जान्छौँ नि त्यो जुत्ताको आवश्यक छ, लाउनुपर्छ। बाहिर अहङ्कार चाहिन्छ, लिएर जानुहोस् अहङ्कार। तर घरभित्र प्रवेश गरेपछि जसरी जुत्ता खोलेर हामी राख्छौँ र भित्र प्रवेश गर्छौँ, त्यसै गरी अहङ्कारलाई, मै हुँ भन्ने भावलाई, आफ्नो इगोलाई बाहिर खोलेर राखौँ र बालवत बनौँ, बच्चा जस्तो बनौँ।
हस्, ढोग संवादको यो दुई दिने श्रृङ्खला र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामीले अहङ्कार ढोग्नु, चरण स्पर्श गर्नुसँगको मनोविज्ञान, कतिपय दुस्साहसी विनिर्माणवादी कुरा पनि गऱ्यौँ। ढोगसँग श्रीमतीले श्रीमानलाई मात्रै होइन, श्रीमानले श्रीमतीलाई, बुहारीले सासू ससुरालाई मात्रै होइन, सासू ससुराले बुहारीलाई समेत ढोग्नुभित्रको मनोविज्ञान, त्यसका उपलब्धि, फाइदा, अहङ्कार विसर्जनसँग पनि यसको सम्बन्ध छ। यहाँले जसरी ग्रहण गर्नुहुन्छ त्यो पनि तपाईँको स्वतन्त्रता। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नो व्यक्तित्वका सबल गुणहरू पत्ता लगाई प्रभावकारी व्यक्तित्वको निर्माण गर्दै आफ्नो लक्ष्य प्राप्तिको मार्गमा अगाडि बढ्न जीवन विज्ञान केन्द्रमा यही आउँदो असोज 2 र 3 गते शनिबार र आइतबारका दिन हुन गइरहेको 2 दिवसीय प्रयोगात्मक व्यक्तित्व विज्ञान कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नाम दर्ता र अन्य जानकारीका लागि सम्पर्क फोन नम्बर 4472830 र 9851060263।
आत्मविश्वास, उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।